चुनावकै मुखमा नेकपा एमाले प्रवेश गर्नेको लहर, नेकपा माओवादी केन्द्रमा पहिरो, नेकपा एस ध्वस्त, नेपाली काङ्ग्रेसमा समेत बिचल्ली। स्थानीय चुनाव यता नेकपा एमाले प्रवेश गर्नेको संख्या 1 लाख भन्दा बढी। लोसपाका 6 जना केन्द्रीय सदस्य र कपिलवस्तु जिल्ला समिति नेकपा एमालेमा समाहित भएपछि निकै ठुलो सत्तारूढ दल गठबन्धनमा हंगामा। नेकपा एमालेको बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको ठोकुवा। डोटीमा गठबन्धन गरे भोट नहाल्ने काङ्ग्रेस पालिका सभापतिहरूको घोषणासँगै सत्तारूढ दल गठबन्धनमा होइला खोइला। सरकारले हस्तक्षेपकारी भूमिका खेलेको, कानुन निर्माण गर्न नसकेको भन्दै सांसदहरूले लगाए आरोप। अरू दलका 1.5 लाख नेकपा एमालेमा प्रवेश, अध्यक्ष केपी शर्मा ओलीकै जिल्लामा भने अलि कम। नेकपा एमालेमा प्रवेश गर्नेको लहर देखेपछि माधव कुमार नेपालको होस हवास उड्यो। समानुपातिक उम्मेद्वारको सूची सर्वसम्मत, शेखर कोइराला समूहका गतिविधि अनुशासन विपरीत भएको नेपाली काङ्ग्रेसको घोषणा। काङ्ग्रेसको भाग खोज्छन् भने प्रचण्ड विरुद्ध लड्न चितवनमै जाने नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेको चेतावनी। डोटीमा काङ्ग्रेसले गठबन्धनका उम्मेद्वारलाई असहयोग गर्ने गरे घोषणा। सङ्कटमा परे प्रेमबहादुर आले के गर्लान् त यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल काङ्ग्रेसबाट नै निर्वाचन आचार संहिताको भयो विरोध। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु दुर्भाग्य र संविधानको ठाडो उल्लङ्घन भएको नेपाली काङ्ग्रेसको घोषणा। संविधानको भावना र मर्मलाई लत्याउने प्रवृत्ति राष्ट्रपतिमा भएको पुष्पकमल दाहाल प्रचण्डको जिकिर। र काङ्ग्रेसको शेखर कोइराला समूहले आज पार्टी कार्यालयमा धरना दिँदै चुनावी आचार संहिता आजदेखि लागू, के के गर्न पाइन्छ के के गर्न पाइँदैन त यसबारे सम्पूर्ण जानकारी। चुनावकै मुखमा नेकपा एमालेमा प्रवेश गर्नेको लहर, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने नेकपा एमालेको घोषणासँगै जताततैबाट सत्तारूढ दल गठबन्धनमा जान थाल्यो पहिरो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेबाट पूर्व प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाउने भनेपछि सत्तारूढ दल गठबन्धनबाट भटाभट नेकपा एमालेमा प्रवेश गर्ने नेताहरूको लहर नै चलेको छ। यसैबीच सत्तारूढ दल गठबन्धनका 1,50,000 भन्दा बढी नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेको नेकपा एमाले दावी गरेको छ। यसैबीच हिजो मात्रै कपिलवस्तुमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 6 जना केन्द्रीय सदस्य र कपिलवस्तु जिल्ला समिति सहित ठूलो संख्यामा नेकपा एमालेमा प्रवेश गरेको छ। नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले उनीहरूलाई संख्यामा कार्यकर्तालाई नेकपा एमालेमा स्वागत गरेका हुन्। यसैबीच मंगलबार कपिलवस्तुको पकडीमा आयोजित विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा लोसपाका केन्द्रीय सदस्यहरू धमाधम प्रवेश गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन यता 1 लाख भन्दा बढी व्यक्ति विभिन्न पार्टीबाट आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेपछि सत्तारूढ दल गठबन्धनमा भुइँचालो गएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा नेकपा एमालेका शीर्ष तहका नेताहरू मात्र होइन, कतिपय कार्यकर्ताले पनि यस प्रकारको दावी सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। विभिन्न पार्टी छाडेर आफ्नो पार्टीमा आएका 1 लाख मध्ये 50,000 भन्दा बढी व्यक्ति मध्य प्रदेशकै रहेको दावी गरेको नेकपा एमाले गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले मध्य प्रदेशका विभिन्न जिल्लामा पुगेर पार्टी प्रवेश कार्यक्रममा सहभागी हुने गरेका छन्। कतिपयलाई उनले बालकोट स्थित निवासमै पार्टी प्रवेश गराउने समेत गरेका छन्। यो देखेर सत्तारूढ दल गठबन्धन अतालिएको छ। स्थानीय चुनाव यता 1 लाख भन्दा बढी व्यक्ति नेकपा एमालेमा प्रवेश गरेको सो पार्टीका उपाध्यक्ष विष्णु पौडेलले दावी गरेका छन्। उक्त दावीको आधार के भन्ने जिज्ञासालाई भने उनले आधार पार्टी कार्यालयमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, प्रवेशका सबै जनाको लिस्ट त्यहाँ भएको उनले बताएका छन्। यसरी पार्टीमा प्रवेश गरेका सबैलाई पार्टीको सदस्यता भने तत्कालीन नदिएको जिकिर गर्दै उनले अहिले थोरैलाई मात्र सदस्यता प्रदान गरिए पनि बिस्तारै सबैलाई सदस्यता वितरण गरिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछ भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलले ठोकुवा गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसपटकको चुनावलाई लडाईँको रूपमा लिन कार्यकर्तालाई निर्देशन दिएका हुन्। एमालेको जनसङ्गठन राष्ट्रिय खेलकुद महासङ्घमा आबद्ध खेलाडीहरूलाई सम्बोधन गर्दै उनले यसपटकको निर्वाचनलाई केवल निर्वाचनका रूपमा मात्रै ठान्न नहुने बताउँदै उनले भने यो निर्वाचनलाई केवल निर्वाचनका रूपमा मात्रै ठान्न नहुने बताएका छन्। उनले भने यो निर्वाचनलाई केवल निर्वाचनका मात्रै रूपमा ठान्न हुँदैन। यसपटकको निर्वाचन लडाईँको रूपमा हाम्रो अगाडि छ, जुन लडाईँ हामीले जित्नै पर्छ, जित्नै पर्ने लडाईँको रूपमा हामी यो निर्वाचनमा उभिएका छौँ उनले बताएका छन्। यसैबीच यो निर्वाचनमा हामीहरूले बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री हस्तान्तरण गर्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता आगामी मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दुईवटा गठबन्धन बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली काङ्ग्रेस नेतृत्व गरिरहेको सत्तारूढ 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेतृत्व गर्ने 7 दलीय गठबन्धन बीच चुनावी भिडन्त हुने भएको देखिएको छ। राष्ट्रिय रूपमा चुनावी गठबन्धन नगर्ने बताउँदै आएको नेकपा एमाले स्थानीय आवश्यकताका आधारमा विभिन्न साना राजनीतिक दलसँग चुनावी तालमेल गर्ने भएपछि चुनावी मैदानमा दुईवटा गठबन्धन देखिने पक्का भएको छ। सत्तामा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा नेपाल एक समूहमा आबद्ध छ। त्यस्तै यता नेकपा एमालेको नेतृत्वमा बन्न लागेको अर्को गठबन्धनमा महन्त ठाकुरले नेतृत्व गरेको लोसपा, राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेको राजावादी पार्टी राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, सिके राउत नेतृत्वको जनमत पार्टी र नेपाली काङ्ग्रेस बीपी मिल्ने भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको भावना र मर्मलाई राष्ट्रपतिले लत्याएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र शान्ति प्रक्रियालाई पूर्णता नदिने चलखेल भइरहेको समेत आरोप लगाएका हुन्। पार्टीको प्रवास सामान्य समितिको वृहत राजनीतिक प्रशिक्षण कार्यक्रमलाई जुम मार्फत सम्बोधन गर्दै प्रचण्डले संविधान र शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्न नदिए षड्यन्त्र गरेको बताएका छन्। संविधान मिच्ने, संविधानको भावना र मर्मलाई लत्याउने प्रवृत्ति राष्ट्रपतिमा भएको भन्दै प्रचण्डले आपत्ति जनाउँदै शान्ति प्रक्रियालाई टुङ्ग्याउनेसँग सम्बन्धित विधेयक समेत रोकेर राखेको विषयमा समेत प्रचण्डले आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको शेखर कोइराला समूहले पार्टी कार्यालयमा आज धरना दिने भएको छ। नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा आज धरना दिने भएको छ। गत सोमबार बसेको शेखर कोइराला समूहको बैठकले पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायका लागि भन्दै पार्टी कार्यालयमा धरना बस्ने घोषणा गरेको छ। शेखर कोइराला समूहले बनाएको खबरदारी अभियानको आयोजना गरेको धरना कार्यक्रममा दिउँसो 1 बजे सुरु हुनेछ। 1 घण्टासम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिने अभियानले जानकारी दिएको छ। 14 गतेसम्म पनि समानुपातिक सूची नसच्याइए थप विरोधका कार्यक्रम घोषणा गर्ने नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले जानकारी दिएको छ। यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो भाँडभैलो समेत मचिएको देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेर, प्रमाणीकरण नगरेर संविधानको ठाडो उल्लङ्घन गरेको बताएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु दुर्भाग्य र संविधानको ठाडो उल्लङ्घन भएको बताएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सांसदले दुई पटक पारित गरेको विधेयकमा नयाँ विषय नभएको बताएका छन्। यसैबीच यो विधेयकमा कुनै पनि नयाँ व्यवस्था गरिएको थियो। यस्तै व्यवस्थासहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश राष्ट्रपतिले पारित गर्ने प्रमाणीकरण गर्नुभएको थियो। महतले भने अहिले सांसदले दुई दुई पटक पारित गरेर पठाउँदा पनि प्रमाणीकरण नगर्नु दुर्भाग्य र संविधानको ठाडो उल्लङ्घन भएको नेपाली काङ्ग्रेसले घोषणा गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आजदेखि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले गैररातीदेखि लागू हुने गरी आचार संहिता कार्यान्वयनमा ल्याएको छ। आउँदो मङ्सिर 4 गते चुनावका लागि आचार संहिता लागू भएसँगै सरकारले नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न पाउने छैन। यस्तै प्रधानमन्त्री र मन्त्री प्रदेशका मुख्यमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै चुनाव प्रचार गर्न पाउनेछन्। स्थानीय तहका कार्यपालिकाका पदाधिकारीहरूलाई चुनावी प्रचारमा रोक लगाइएको छ। उनीहरूले कुनै पनि दलको पक्ष विपक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। आफू उम्मेद्वार भएको ठाउँमा भने प्रचार गर्न जान पाउँछन्, तर सरकारी स्रोत साधन प्रयोग गर्न नपाउने भएको छन्। यो व्यवस्था अनुसार अहिले पदमा रहेका व्यक्तिहरू आफू उम्मेद्वार भएको अवस्था बाहेक अन्यत्र प्रचार प्रसार गर्न नपाउने बताइएको छ। तर दर्शक महानुभावहरू, निर्वाचन आयोगको आचार संहिता सम्बन्धी नेपाली काङ्ग्रेसले नै निकै ठुलो विरोध गरेको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल काङ्ग्रेसबाटै निर्वाचन आचार संहिताको विरोध भएको छ। यसैबीच नेपाल सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले निर्वाचन आयोगले जारी गरेको आचार संहिता व्यावहारिक नभएको जानकारी दिएको छ र आलोचना गरेको छ। निर्वाचन आयोगले आचार संहिता लागू हुने मिति घोषणा गरेकै दिन काङ्ग्रेसले पत्रकार सम्मेलन मार्फत आपत्ति जनाएको।